कारणले चाहिँ जापान चाहिँ नेपाली विद्यार्थीको आकर्षणको केन्द्रबिन्दु बनेको छ जस्तो लाग्छ?
त्यहाँ चाहिँ म एकचोटि रिजेक्ट भएँ त्यहाँ।
एप्लाई र डकुमेन्ट मिल्यो भने चाहिँ सिओई आउने सम्भावना।
सजिलै भिजा आउन सक्छ।
छैन गर्लफ्रेन्ड पनि।
ड्रिम कन्ट्री जापान नै थियो या अन्य कन्ट्री थियो?
जापानले चाहिँ आफ्नै ल्याङ्ग्वेजलाई एकदम प्रायोरिटी बढी दिन्छ।
यस्तो खालको विकास चाहिँ नेपालमा कहिले सम्भव होला जस्तो लाग्छ कि लाग्दैन?
मेरो त साथीहरूले हालौँ भने मैले हालिदिएको।
धेरै कुराबाट इन्सपायर्ड पनि भएको छु।
बिहे गर्नुभएको छ कि छैन?
अभियसली गरेको छैन, सिङ्गलै छु। बालेन जस्तो मान्छे चाहिँ हाम्रो यस्तो युवाहरू चाहिँ अगाडि बढ्नुपर्छ।
तपाईँले पार्ट टाइम जब खोजिरहँदाखेरि चाहिँ कसरी खोज्नुभयो काम चाहिँ?
युवाको नेतृत्व चाहिँ एकदम महत्त्वपूर्ण छ।
जस्तो मैले नेपालबाट रिसर्च गरेको थिएँ।
सबैलाई नमस्ते। जापानको टोकियोबाट म कल्पेश आज पनि तपाईँहरूको माझमा एक फरक भिडियो ल्याएर आउने प्रयास गरेका छौँ। हाम्रो भिडियो के कस्तो लाग्छ, भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्ट मार्फत सुझाव, सल्लाह र प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। आज चाहिँ हामी खानागावा केनमा रहेको यो यामासिता पार्कमा आएका छौँ। यहाँ आउने क्रममा दुईजना नेपाली भाइहरूसँग भेट भएको छ। जापानमा आएर के गर्दै हुनुहुन्छ, के कति सङ्घर्ष गर्दै हुनुहुन्छ भन्ने विषयमा छोटो रूपमा कुराकानी गर्नेछौँ। दुवै भाइहरूलाई मैले भिडियोमा स्वागत गरेँ।
धन्यवाद दाइ।
तपाईँलाई पनि स्वागत छ।
धन्यवाद दाइ।
अनि सर्वप्रथम यहाँको शुभ नाम?
मेरो नाम जेनिस घिमिरे, मेरो घर नेपाल चितवन।
हजुर हजुर।
अहिले जापान आएको 2 महिना भयो।
अनि तपाईँको शुभ नाम?
मेरो नाम प्रदीप पौडेल, मेरो घर चाहिँ गैँडाकोट नवलपरासी।
अनि जापानमा भर्खरै आउनुभएको छ दुवैजना, लगभग 2-4 महिना मात्र भयो। जापान चाहिँ अब नेपालबाट सुनेर आएको जापान र अहिले आफूले देखेको जापानमा चाहिँ के चाहिँ अन्तर पाउनुभयो?
जस्तो मैले नेपालबाट रिसर्च गरेको थिएँ, त्यस्तै नै यो जापान रहेछ। तर फरक के छ कि भन्दाखेरि यहाँ जसको भाषा छैन, जसले नेपालबाट पढेर आउनुभएको छैन उहाँहरूलाई चाहिँ एकदम गाह्रो पर्ने हुनसक्छ जसम्म मलाई लाग्छ। किनकि जापानले चाहिँ आफ्नै ल्याङ्ग्वेजलाई एकदम प्रायोरिटी बढी दिन्छ र जो जो भाइ बहिनीहरू आउनु लाउनु भएको छ भाषा चाहिँ हल्का सिकेर आउनु होला।
अनि तपाईँको आधारमा बुझाइमा चाहिँ?
मेरो पनि त्यही नै छ। भाषालाई चाहिँ एकदम भाषा एकदम प्रायोरिटी एकदम एक नम्बरमा राख्नुपर्छ। भाषा छैन भने चाहिँ यहाँ अलिक गाह्रै हुन्छ सुरुमा चाहिँ।
अनि तपाईँहरूको चाहिँ ड्रिम कन्ट्री जापान नै थियो या अन्य कन्ट्री थियो?
अब ड्रिम कन्ट्री त मेरो 10 कक्षाबाट नै जापानै थियो। म धेरै कुराबाट इन्सपायर्ड पनि भएको छु।
हजुर
फर्स्ट चाहिँ मेरो दिदीबाट नै इन्सपायर्ड हो र त्यसपछि म एनिमेबाट इन्सपायर्ड भएर चाहिँ मैले यो ठाउँमा चाहिँ एप्लाई गरेको पनि हो र मलाई यहाँको रुल्स एन्ड रेगुलेसन पनि एकदम राम्रो लाग्ने भएर चाहिँ मलाई यो ठाउँ चाहिँ एकदम मनपर्छ।
हजुर हजुर।
त्यही भएर म यहाँ आएको छु।
भाइको पनि सेम हो र?
मेरो त साथीहरूले हालौँ भने मैले हालिदिएको, त्यही हो।
योभन्दा पहिला अन्य देशको ट्राई गर्नुभएको थियो या पहिलो ट्राई नै जापान थियो?
गरेको फर्स्ट टाइम नै जापान हो।
अनि मैले अर्को प्रश्न जोड्न चाहेँ, पछिल्लो समय चाहिँ अब नेपालबाट जापान आउने विद्यार्थी भिजामा आउनेहरूको सङ्ख्या एकदमै बढिरहेको छ। के कारणले चाहिँ जापान चाहिँ नेपाली विद्यार्थीको आकर्षणको केन्द्रबिन्दु बनेको छ जस्तो लाग्छ तपाईँको बुझाइको आधारमा?
मलाई चाहिँ जहाँसम्म लाग्छ यो जापान ठाउँ चाहिँ यो जिपिए हेरेर चाहिँ हुँदैन।
हजुर।
यहाँ भनेको तपाईँको लेभल अनुसार हुन्छ, यान 5देखि यान 1सम्मको। र हामीले नेपालबाट जापान आउने बेलासम्म चाहिँ हामीले यान 4 र यान 5 गरेर एप्लाई गऱ्यौँ भने चाहिँ सजिलो तरिकासँग चाहिँ अरू देशभन्दा चाहिँ जापानमा एप्लाई गरेर आउन सकिन्छ। त्यही भएको कारणले चाहिँ धेरै सङ्ख्यामा चाहिँ नेपालीहरू जापानमा आउनुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
किन चाहिँ अन्य देशको तुलनामा नेपालमा जापानमा चाहिँ विद्यार्थीको सङ्ख्या बढिरहेको छ लाग्छ तपाईँले बुझेको आधारमा चाहिँ?
मलाई चाहिँ अरू कन्ट्रीमा जस्तो अलि गाह्रो छैन अप्लाई गर्नको लागि। अब ल्याङ्ग्वेज कम छ भने पनि अप्लाई र डकुमेन्ट मिल्यो भने चाहिँ सिओई आउने सम्भावना, सजिलै भिजा आउने सम्भावना धेरै हुन्छ, हाई हुन्छ, त्यही कारणले।
सजिलै भिजा आउन सक्छ। अनि तपाईँहरू अहिले भर्खरै आउनुभएको छ जापानमा चाहिँ, अनि कामहरू चाहिँ पार्ट टाइम जबहरू चाहिँ के गर्दै हुनुहुन्छ?
मैले पार्ट टाइम चाहिँ हाल फिलहालको लागि अहिले यामातो गर्दैछु। अरू त अब के, यामातो अब सोचिरहेको छु यो छोडेर चाहिँ फ्यामिली मार्टतिर जान्छु भनेर।
तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ?
त्यही हो, हामी दुइटै एक ठाउँमा।
एउटै ठाउँ।
तपाईँहरूको गएको चाहिँ एउटै हो त्यसो भए?
हजुर, एकदम एउटै गएको हो।
अनि अहिले चाहिँ गएको यासुमी छ कि के छ कलेज?
अहिले गोल्डन विकले गर्दाखेरि चाहिँ यासुमी छ, 6 तारिकबाट चाहिँ फेरि ओपन हुन्छ।
अनि तपाईँले छोटो रूपमा, अब तपाईँहरू पनि आएको धेरै भएको छैन, छोटो रूपमा तपाईँहरूले जापान बुझेको आधारमा 2-4 महिनाको अनुभवको आधारमा नेपालबाट विद्यार्थी भिजामा आउने चाहनेहरूले चाहिँ नेपालबाट चाहिँ के कुरा प्रिपरेसन भएर आउँदा चाहिँ जापानमा बेटर गर्न सकिन्छ भन्ने बुझ्नु भएको छ छोटो रूपमा चाहिँ?
हजुर, अब जस्तै जतिजना पनि दाइ दिदी भाइहरू हुनुहुन्छ, सकेसम्म तपाईँहरूले चाहिँ नेपाल छँदैबाट राम्रोसँग आफ्नो भाषालाई कन्टिन्युसली राम्रोसँग पढेर यान 5 यान 4 कसरी हुन्छ पास गरेर यो ठाउँमा आउनु। यो ठाउँ रमाइलोको लागि चाहिँ एकदम हदै होइन है। अनि तपाईँले एकदम लामो समयसम्म टिक्न छ, यो ठाउँमा बस्न छ, राम्रो केही गर्न छ भने चाहिँ तपाईँले भाषा चाहिँ पढेर आउनु होला। यहाँ कसैले कसैको लागि हेर्नेवाला छैन, आफ्नो खुट्टामा आफै उभिने हो। त्यही भएको कारणले चाहिँ तपाईँहरू चाहिँ वहीँबाट भाषा बनाएर आउनु, यहाँ अपर्च्युनिटिसहरू धेरै छ।
अनि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ यो विषयमा?
मैले त्यो ल्याङ्ग्वेज एक नम्बरमा छ।
अब मुख्यतया कन्भर्सेसन स्किल चाहिँ बनाएर आउन सक्नु पऱ्यो। जापानिज ल्याङ्ग्वेजमा चाहिँ कन्भर्सेसन एकदम खाइबा एकदम इम्पोर्टेन्ट, कोतोबाहरू जानेर त्यो चाहिँ जानेर एकदम पढेर आउनु पऱ्यो।
अनि अहिले चाहिँ तपाईँहरू दुवैजना जापानिज भाषा स्कुल पढ्दै हुनुहुन्छ, फर्दर स्टडीका लागि चाहिँ के डिप्लोमा जाने या युनिभर्सिटी जाने, के चाहिँ पढ्ने सोचमा हुनुहुन्छ?
अब म चाहिँ युनिभर्सिटी नै जाने सोचमा छु, किनकि मैले अगाडिबाट नै यो थट बनाएको थिएँ र अब मेरो पढाइ अनुसार के कस्तो हुन्छ र म कतिको आफूलाई टाइम दिएर कतिको गर्न सक्छु यसमा मेरो पनि डिपेन्ड हुन्छ। अब सकेसम्म चाहिँ म युनिभर्सिटी नै जाने ट्राई गर्छु।
अनि तपाईँ चाहिँ के सोचमा हुनुहुन्छ?
म नि त्यही हो, बल्ल आएको छ, अब हेरौँ ल्याङ्ग्वेज अनुसार कस्तो हुन्छ र कुनमा हुन्छ, अब बुझ्दै जाँदाखेरि त्यही अनुसार अप्लाई गर्ने।
अनि भोलि चाहिँ तपाईँहरूले अब जापानको स्टडी सकिसकेपछि चाहिँ नेपाल फर्किने सोचमा हुनुहुन्छ कि या लङ टर्म जापानमै बसेर जापानको कुनै कम्पनीमा काम गरेर यतै सेटल भएर बस्ने सोचमा हुनुहुन्छ?
म चाहिँ अब यत्रो अब भाषा बनाइन्छ त्यो अनुसारको चाहिँ म चाहिँ अब यहीँ बस्न चाहन्छु र म राम्रो कम्पनीमा गएर काम गर्न चाहन्छु।
हजुर।
मेरो ओपिनियनहरू चाहिँ त्यही नै छ।
अनि तपाईँ दुवैजना हेर्दाखेरि भर्खरको जस्तो लाग्नुहुन्छ, बिहे गर्नुभएको छ कि छैन?
अभियसली गरेको छैन, सिङ्गलै छु।
अनि भाइले चाहिँ अनि गर्लफ्रेन्ड चाहिँ पक्कै बनाउनु भएको होला।
सिङ्गल हेर्दै।
हजुर, छैन गर्लफ्रेन्ड पनि, अहिलेसम्म सिङ्गलै छु।
छैन दाजु, गर्लफ्रेन्ड छैन।
अब
अनि तपाईँलाई मैले अब यो त सबै अब नेपाली विद्यार्थीहरूको विषयमा कुराकानी गरेका थियौँ। अब मैले अर्को प्रश्न जोड्न चाहेँ। यो चाहिँ जुन तपाईँले जापानको डेभलप देखिराख्नु भएको छ, विकास देखिराख्नु भएको छ, तपाईँको आँखाले पनि यताउता हेर्न सक्नुहुन्छ, यस्तो खालको विकास चाहिँ नेपालमा कहिले सम्भव होला जस्तो लाग्छ कि लाग्दैन?
मलाई चाहिँ नेपालले चाहिँ यस्तो खालको डेभलप चाहिँ अलिक नगर्ला जस्तो चाहिँ लाग्छ। किन हो भन्दाखेरि चाहिँ जबसम्म पुरानो आलु कुहिँदैन र नयाँ आलु आउँदैन तबसम्म चाहिँ हाम्रो देशको विकास चाहिँ हुन्न जस्तो चाहिँ मलाई लाग्छ। यदि देशको विकास हुनै छ भने चाहिँ हाम्रो बालेन जस्तो मान्छे चाहिँ हाम्रो यस्तो युवाहरू चाहिँ अगाडि बढ्नुपर्छ।
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
युवाहरूको अलि बढी अब विकास चेन्ज हुनको लागि युवाहरू चाहिँ एकदम महत्त्वपूर्ण चाहिन्छ।
नेतृत्वमा आउनु पर्यो।
युवाको नेतृत्व चाहिँ एकदम महत्त्वपूर्ण छ। अनपोसिबिलिटी भन्ने छैन केही पनि, त्यही टाइम लाग्छ र मान्छेहरू चेन्ज हुनु पऱ्यो पोजिसनमा, त्यही नै हो।
अनि अब तपाईँलाई मैले एउटा अर्को प्रश्न जोड्न चाहेँ। पछिल्लो समय चाहिँ नेपालमा जापानमा जो जति जानुहुन्छ उहाँहरू चाहिँ जुनसुकै एजुकेसनल ब्याकग्राउन्डको मान्छे पनि सहजै जापानमा जान सक्छ भन्ने भाष्य निर्माण भएको छ। एकदमै हिप्पी नेपालबाट जो विद्यार्थी भिजामा आउँछन् अन्य देशभन्दा चाहिँ नेपालबाट जापानमा आउने विद्यार्थीहरू चाहिँ हेपिएको, जस्तो सुकै मान्छे पनि जान सक्छ, जो पनि जान सक्छ भन्ने भाष्य निर्माण भएको छ। यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? यो चाहिँ के चाहिँ कारणले आयो जस्तो लाग्छ?
यो हेपिएको भन्दा नि यहाँ सजै रूपमा आउन सकिन्छ मेन त। अनि यहाँ सबैको लागि अपर्च्युनिटिज पनि छ, यो जानी नजानी भन्ने हुँदैन। यहाँ ल्याङ्ग्वेजलाई प्रायोरिटी बढी छ। अनि त्यसपछि लगाएर तपाईँको यहाँ भाषा तपाईँले बनाउन सक्नुहुन्छ भने तपाईँ लामो समयसम्म यहाँ टिक्न सक्नुहुन्छ। अनि अरू त के भन्नु छैन मलाई त्यस्तो जस।
यो चाहिँ धेरै बोल्न चाहनु भएन।
हजुर
अनि चाहिँ तपाईँहरूले चाहिँ काम चाहिँ कसरी खोज्नुभयो? पार्ट टाइम जब चाहिँ अब तपाईँ भर्खरै आउनुभएको छ, अब खासै अब नेपालबाट जति जे जति पढे पनि अब कन्भर्सेसन खासै गरिएको हुँदैन, भाषाको प्रब्लम हुन्छ नै। तपाईँहरूले पार्ट टाइम जब खोजिरहँदाखेरि चाहिँ कसरी खोज्नुभयो काम चाहिँ?
हजुर, फर्स्ट अफ अल चाहिँ मैले जब यहाँ जापान आएँ मलाई एउटा दाइले सुरुमा हेल्प गरिदिनु भएको थियो यामातोको लागि, तर त्यहाँ चाहिँ म एकचोटि रिजेक्ट भएँ, त्यहाँ मलाई कल आएन।
हजुर।
बट सेकेन्ड टाइम चाहिँ मैले आफैले गरेँ र त्यो टाइम चाहिँ मलाई कल आयो अनि त्यसै म अहिलेसम्म गर्दैछु।
अनि तपाईँले चाहिँ कसरी खोज्नु भएको थियो काम?
सेन्पाईले नै हो।
सेम्पाईको सेउखाइबाट तपाईँले काम पाउनु भएको थियो।
सेउखाइबाट।
अनि तपाईँहरूलाई जापान अहिले कस्तो लागिरहेको छ त आफूलाई चाहिँ?
जापान मैले जस्तो देखेँ त्यस्तै मलाई यो ठाउँ एकदम मनपर्छ र एकदम ठाउँमा पनि छु।
हजुर।
अब फ्युचरमा गएर केही गर्छु कि भन्ने मलाई आश छ।
हुन्छ, भाइहरूले छोटो समय निकालेर हामीसँग मिठो कुराकानी गरिदिनु भयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। भर्खरै जापान आउनुभएको छ, प्रगति गर्दै जानुहोला, शुभकामना छ हाम्रो केआर न्युजको तर्फबाट पनि।
Thank you दाइ।
तपाईँहरूलाई पनि यस्तै यस्तै भिडियोको लागि हाम्रो कार्यक्रम के कस्तो लाग्छ कमेन्ट मार्फत सुझाव सल्लाह र प्रतिक्रिया भनिदिन नबिर्सिनुहोला भन्दै आजलाई भने हामी तपाईँहरूको माझबाट छुट्टिन्छौँ। हस्त नमस्ते, बाई बाई। ल ब्रदर।